अनि सुन्नु न, सरकारले त कुलमान घिसिङलाई हटाएछ नि त नि।
सरकारले गर्ने भनेको यस्तो राम्रो काम त हो नि, अनि कसरी भएन त?
होइन, यो राम्रो काम हो त? कसरी चाहिँ राम्रो काम हो?
अनि उहाँ के अरे लोड सेडिङ गर्नुपर्छ भनेर सरकार भन्ने, अनि कुलमान घिसिङ लोड सेडिङ गर्नु हुँदैन भन्ने कुरो मिलो?
अनि राम्रो त भनेको नि उसले त।
सरकारले भनेको नमान्ने, मन्त्रीले भनेको नमान्ने, लोड सेडिङ गर्नुपर्छ होइन, भारतलाई लोड सेडिङ हटेको जस दिनुपर्छ, कुलमान घिसिङले 0 नम्बर ल्याए भनेर सरकारले भनिरहेछन्। अनि कुलमान घिसिङ चाहिँ लोड सेडिङ हुँदैन, गर्नु हुँदैन, देशलाई अँध्यारोतर्फ लानु हुँदैन, देश उज्यालोमा छ, उज्यालोमा राख्नुपर्छ त्यस्तो भन्ने, जनताले चाहेका कुरा गर्ने,
अनि जनताले चाहेको कुरा त गर्नुपर्छ नि।
सरकारलाई त मन पर्दैन नि त। सरकारलाई जनताले चाहेको कुरा गरे पनि मन पर्दैन, सरकारलाई जनताका आवश्यकताहरू मतलब छैन। अनि कुलमान घिसिङ खुब जनताको भाषा बोल्ने, निकाल्दैन सरकारले। अनि ऊ हेर्ने सस्ती 0 मार्क्स दिएका थिए। कुलमान घिसिङ जस्ता मान्छे खासमा त्यो सरकारको निगरानीमा बस्ने पनि होइन क्या, त्यो सरकारको आदेश पालन गरेर बस्ने पनि होइन। अब 84मा सरकार आफै बन्ने हिम्मत राख्नुपर्छ कुलमान घिसिङले चाहिँ क्या।
अनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु त सक्नुपर्छ त नि।
होइन, यो सरकारले राम्रो मान्छे देखिसक्छ, टिक्न दिन्छ, राख्छ। टिक्न दिने राख्ने भएदेखि त यत्रा करोडौँ जनताले मन पराएको कुलमान घिसिङलाई किन निकाल्छ? उहाँ हेरिदिनुहोस्, उहाँ के अरे कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ, अनि कुलमान घिसिङको 0 मार्क्स अरे। अनि जबकि जनताले दिएको सरकारलाई 0 मार्क्स चाहिँ उसले त्यो महसुस गर्दैन, ऊ चाहिँ कुलमान घिसिङलाई 0 मार्क्स दिएर बस्छ। लाज कस्तो कुरो गरेको हो?
अनि नराम्रो तरिकाले देश बन्छ त?
कसलाई देश बनाउनु पर्ने छ? सरकारलाई, मन्त्रीहरूलाई?
अनि कसलाई छ त नि? कसले हो देश बनाउने र?
देश बनाउनु पर्ने मान्छे ऊ त्यसरी पदबाट खुस्किनुपर्छ। असारमा सकिँदै थियो समय, अहिले नै खुस्काइदिइहाले। लोड सेडिङ गरौँ भन्दा मान्दैनन् कुलमान। अनि मतलब छ र त्यो त हामी नेपाली जनताले बुझ्ने कुरो हो नि, मूल्याङ्कन गर्ने कुरो हो नि। हामी पनि भेडा भएर अझै पनि त्यसैमा छाप हान्दै बस्दै गए त्यस्तो त हो नि। कुलमान घिसिङ अब आउने 84मा ऊ चाहिँ त्यहाँ शासन गर्ने व्यक्ति भएर जानु पर्यो क्या। अब बिचरा के गर्नु त, ऊ त एउटा कर्मचारी मान्छेले के गर्नु?
त्यही त, बिचरा उहाँ त्यत्रो 18 घन्टा लोड सेडिङलाई हटाएर एकदम देशभरि उज्यालो बनाउनु भएको थियो।
हामीले खेपेको हो अँध्यारोबाट उज्यालोतर्फका नायक कुलमान घिसिङ भन्ने कुरो सबै जनतालाई थाहा छ।
थाहा छ।
अब त्यो सरकारलाई पचेन, मभन्दा राम्रो काम गर्ने, मन्त्रीभन्दा वरिष्ठ उसको छ, कुलमान घिसिङ हाई हाई भनेका छन्, अनि रिस उठ्दैन सरकारले?
अनि राम्रो गर्नेलाई राम्रो त भन्नु त नि।
ए प्रभु, कस्तो कुरो बुझ्दै रहन्छ यार।
ल हेर है,
सरकारले राम्रो चाहन्छ, राम्रो,
होइन तपाईँ चाहिँ के खालको मान्छे, म त्यही कुरो बुझ्दिनँ।
अनि तिमीहरू बुझ्दैनौ कुरो। यो अहिले यत्रो सडकमा नारा के को लागिरहेको छ? यो अहिले तन्त्र मन्त्रको विरोधी कहाँबाट काम कुरो भइरहेछ? सरकारले जनताले भनेका कुराहरू गर्ने, संसार के अरे सरकार जनमुखी भएदेखि, सरकारले जनताको भावना बुझ्ने भएदेखि यस्तो अवस्था आइपर्थ्यो, यो सङ्कटमा देश हुन्थ्यो? के भनेको यहाँ विरोध गर्न पाइन्छ र सरकारको विरोध गर्नु? विरोध गरी साध्य छ र? केमा विरोध गर्नु? पाइला पाइलामा विरोध छ सरकारको, केमा विरोध गर्नु? अब एउटा कुलमान घिसिङमा जनताले यो चिज नगर्दा भए भनेको त्यो पनि गरे। सरकार नै चाहन्छ कि जनताले हाम्रो विरोध गरून् भन्ने कुरो त हामी के गर्नु त? अब बोल्नु हुँदैन, चुप लागो बसो, आइरह त आवाज उठिरह त, उनीहरूकै आफ्नै व्यवहारले गर्दाखेरि त हो नि। अब जब 3 महिना 4 महिना कुलमान घिसिङ त्यहाँ रहँदाखेरि उनीहरूलाई के बिग्रिन्थ्यो?
अब फेरि लोड सेडिङ सुरु हुन्छ,
गर्नुपर्छ भनेर अस्तिबाट मन्त्रीले भनेका भने नि त, त्यही कुरो नमिलेको त हो नि। लोड सेडिङ गर्नुपर्छ भन्ने सरकार, लोड सेडिङ गर्नु हुँदैन भन्ने कुलमान। अब कुलमान गए ठिकै छ, कुलमानको त्यहाँ जरुरत पनि थिएन। कुलमान भनेको भोलि शासन गर्ने मान्छे हुन् होइन, भोलि सरकार बनाउने मान्छे हुन् कुलमान। कर्मचारी भएर ठिक छ, उनको 3 महिना थियो सकिहाल्यो, केही फरक भएन होइन। तर अब कुलमानको ठाउँमा जो नयाँ व्यक्ति आएका छन्, अब ती नयाँ व्यक्तिको काम कारबाही हामीहरूले हेर्ने हो होइन। अब कुलमानभन्दा अझै राम्रो गर्दै गए, अझै वरिष्ठ हुँदै गए भनेदेखि त हामीलाई भन्नु केही पनि छैन होइन।
त्यो त झन् राम्रो त।
अब त्यो जनताले मूल्याङ्कन गर्छन्। कुलमानले गरेका कामभन्दा त्यहाँनिर तलमा दायाँ बायाँ हुन थाल्यो भनेदेखि फेरि भेडा जनताको चेत खुल्छ होइन, खुल्ला नि त, अब त खुल्दै पनि गइरहेको छ, खुल्छ। आफै जनताले त्यसको मूल्याङ्कन गर्छन् समय आएपछि।
अब यो देश चाहिँ कतापट्टि जान्छ भन्ने मलाई पिर परिसक्यो क्या। राम्रो काम गर्नेलाई कहिले राम्रो जस छैन।
छैन जस दिने किन सरकारभन्दा जान्ने किन हुने, सरकारभन्दा बाटो किन हुने? सरकारले भनेको मान्नु पर्यो। बिचरा सरकारले त्यो मैनबत्ती company, inverter company, generator company, उनीहरूको पनि त रोजीरोटी हेरिदिनु पर्यो नि त हामी। अनि तिनीहरूको पनि त व्यापार व्यवसाय चल्नुपर्छ भनेर होला क्या, कुरो बुझिनस्?
त्यसो गरेर देश चल्नु परेन।
देश कहाँ चलेको छ र?
त्यही त।
घिस्रेको छ बिचरा, घिस्रिरहेको छ जबरजस्ती। त्यही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट पठाएको रेमिटेन्सले घिस्रेको छ देश, यसलाई चलेको भन्छन्। त्यो हामी जस्तो मान्छे अलिअलि बुझ्ने मान्छेले पनि यस्ता कुरा नबुझेर हुन्छ।
ठिकै गर्यो सरकार। यो लोकप्रियता हो सरकारको, कमाउँदै जाओ, यस्तो लोकप्रिय कमाउँदै जाओ, समय त्यो दिन आउँछ, एक दिन त घडा भरिन्छ होइन। ठिकै छ, अब हामीले भन्नु केही छैन। अब आउनेले झन् अझै राम्रो काम गर्ने होला नि त, समर्थन पनि गरौँ नि त आउनेलाई, ठिकै छ, हेर्दै जाउँ होइन। गयो,
होइन, आउनेले पनि राम्रो काम गर्नुभयो भने त त्यसमा कुनै विस्मत छैन।
त्यसमा विश्वास छैन। कुलमान घिसिङ आउने 84मा कुलमान घिसिङ चाहिँ उठ्नु पर्यो, सरकार बन्ने हिम्मत राख्नु पर्यो कुलमान घिसिङले। हाम्रो समर्थन कुलमान घिसिङलाई छ है।
एकदमै
जे होस् 18 घन्टा 20 घन्टा लोड सेडिङको पीडा भोगेका छौँ हामीहरूले।
भोगेको छु मैले पनि।
त्यतिखेर हामीहरूले कुलमानलाई साइडमा राखेर पूजै गर्दा पनि हुने चिज थियो, पूजा पनि गरेको भोगेका छौँ। टेन्सन लिनु पर्दैन, जे गरे कुलमानले राम्रो गरे, सही छ कुलमान, बधाई छ कुलमान, जय होस्।
जय कुलमान।